ऋतु जाठी जाठी बेसे कहाँ रहेछ यो भनेर भिडियो बनाएको देखेको थिएँ एउटा रोमा कार्कीले पनि मैले यता रिलमा। फेरि म सबैलाई ठोक्छु है, ऋतुलाई जब जसले जे नराम्रो भन्छ नि होइन, म यो ऋतुलाई हिजो आज चाहिँ लुतीमा चलेको होला के, हामी धेरै अगाडि नै हामीले भुइँचालो ल्याएको हो। र एउटा कुरा जो कमजोरी छ होइन त्यसलाई सपोर्ट गर्ने चाहिँ मेरो काम हो। र यो ऋतुलाई अब पहिला के अरे जानेर नजानेर उसले कुर्सी डान्स गर्यो होइन, बद्रीलाई पनि उत्तिकै माया गर्छु, यसलाई पनि, किनभने म कमजोरी मान्छेहरूलाई माया गर्ने मान्छे है। र अर्को कुरा यहाँनिर आयो, पछि शर्मिला वाइबाले कुट्दा पनि म शर्मिला वाइबालाई पनि गाली गरेको हो होइन। र अर्को कुरा यहाँनिर अब चर्चा नै बटुल्नुलाई अब हुने नहुने, अनि म्याचर हुनुपर्छ त ऋतु पनि बुझिस् नि, म्याचर हुनुपर्छ, मलाई कल गर, म्याचर हुनुपर्छ। फ्या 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 फ्यालेलेलेलेलेले केटी मान्छे भएर के अरे फ्यालेले हुने होइन। र अर्को के अरे ग्राङ ग्राङ परेको सुकेनास एउटा अमेरिका अरे त्यो जाँठाले चाहिँ ए त्यो जाँठाको नि कुरा भरै छैन, न ऋतुको कुराको भर छ। आज बिहान चाहिँ फेरि यता ओली किङ बिउहरूसँग जोडेको देखेको थिएँ, त्यहाँनिर चाहिँ यसो गर्यो त्यसो गर्यो। त्यो जिब्रो सही ठाउँमा राख्नु ऋतुमाया तैँले पनि बुझिस्। तर त अहिले चर्चा आएँ भनेर फेरि त्यो मेरो कुरा नसुन्ने काम नगर। तेरो दिदी भनेको समुद्र हो बुझिस्। सबजना जति होला जतिजना होइन, अब राज गुरुङ दाई, ओली किङ होइन, हामी भनेको त जमानामा टिकटक हल्लाको मान्छे हो। अब त्योभन्दा पछाडि कति गए आए त्यो थाहा भएन होइन। कन्ट्रोभर्सीलाई मलाई कन्ट्रोभर्सी पनि चाहिँदैन। एउटा कुरा अलिक छोरी मान्छे भएर फ्यालेलेलेले नहिन्, अनि यो ऋतुलाई युज गर्नेहरू फेरि होसले बसे लागु छैन मलाई। ऋतुलाई त्यहाँनिर गाली गर्ने होइन, उसको लाइफमा आएर गाली गर्नेसँग पनि म डिफेन्ड गर्छु। र एउटा कुरा, एउटा नारी हो, ऊ कमजोरी छ भनेर ऊमाथि फाइदा उठाउँछ भने नि यहाँ छ दर नारी बुझिस्, जुनसुकै एङ्गलबाट म ठिक पार्छु तिमीहरूलाई। हिजो अस्ति के भनेर ओली किङलाई नि गाली गरेको थिएस् रे यता के अरे ऋतुले, मैले त्यो गल्ती भएर होला भनेको थिएँ, मैले ओलीलाई माफ माग्नुपर्छ ऋतुले तिमीलाई गाली गरेछ भन्दै थिएँ। ए फ्यालेलेलेले नना भाती के हो, विश्वास गरेर अघि विश्वास गरेर फ्यालेले हुने होइन, बच्चा होइन हौ ऋतु तिमी, अब बुढी भइसक्यो, यो बेलासम्म पनि तिमी फ्यालेलेले हुन्छ भने भविष्य बनाउनु पर्दैन। पढे लेखा छैन होला, ल गरिब होला, ल चर्चा खायो भनेर फुल्नु पनि हुँदैन। फेरि हुनेमा चर्चा खानुपर्छ, नहुनेमा चर्चा खाएर छाती ठुलो पार्नु नि हुँदैन। र अर्को कुरा ऋतु बस्ने जस्तो कमजोरी छोरी मान्छेलाई फाइदा उठाउने काम कसैले नगर, न त छोरी मान्छे होलास् न त छोरा मान्छे होलास्, बुझिस्। ऋतुलाई कतिले युज गरेर डुइटमा बोलेर तिमीले भ्युवर्स कमाएछौ र फलोवर्स कमाउँछौ होला, मलाई कसैको फलोवर्स भ्युवर्स चाहिँदैन, तर सहीलाई सही भन्छु मैले, बुझिस्। ऋतुलाई युज गर्छ जुनसुकै यो के अरे टिकटकको माइकलाल मुजीले मलाई सक्दैन फेरि रियालिटीमा र प्रपर अर्ग्यानिक फाइटमा, त्यही भएर यो ऋतुलाई चाहिँ नचला। जस्तो सुकै उसले गरे होला, तर उसको लाइफ उसलाई माया गरे, मान्छेलाई माया गरेपछि जस्तो सुकै नराम्रो पनि सुध्रिन्छ। तर ऋतु पनि त पनि फ्यालेलेलेलेलेलेले नगर्ने, एउटा जिब्रोलाई दुई जिब्रे नबनाउनु अनि डर भएर हिँड्नु, त्यति हो। मैले सपोर्ट गर्छु तिमीलाई।
हामीलाई चाहिँदैन।
सबै तिमीहरूको नाटक रहेछ यो। त्यही भएर मैले नाटक बन्द गर भनेको, बुझिस्?
मैले भने मलाई कुनै पैसा पनि चाहिँदैन, मलाई कुनै भ्युवर्स पनि चाहिँदैन।
नाटक बन्द गर। इज्जत छ भने त्यो जोगीले तँलाई खेलाइराखेको छ भने त्यो खेलाउन होस् भने खेलिरह, होइन भने आफ्नो ठाउँमा बस।
म एनी म म युट्युबबाट कमाउने मान्छे हो, म हिँडेको मान्छे, पैसा मेरो लाइफमा पैसा कुरा नगर्नुहोस्, मैले भन्छु, टोकन सुन्नुभयो नि। म चाहिँ कुनै पनि म भ्युवर्सको लागि र यो म चाहिँ नाटक गर्न पनि आउँछ मलाई, बुझ्या हो कि नै?
अनि आफूलाई म खेलाउने होइन, म चाहिँ सही हो, म चाहिँ खेलाउने होइन, म चाहिँ राम्रो केटी हो भन्ने, अनि जोगीले नचोइराखेको बेलामा फेरि आज रुने, भोलि गएर त्योसँग मिल्ने नाटक।
तपाईँ जस्तो होइन कि तपाईँको दुनियाँमा काम गरेर भ्युवर्स म होइन, बुझ्नुभयो कि नै?
यो नाटक कति दिनसम्मलाई यो कति दिनको लागि हो यो नाटक? लु भन त।
सुन्नु दाइ, तपाईँलाई बोरिङ भएको छ भने म छु है, मसँग बोल्नु है।
होइन, बोरिङ छैन, म त यतिकै दियो पुनः हो।
है सुन्नुभयो?
तपाईँहरू दुईजना बोल्नु गफ गर्नु, यता हाम्रो यहाँ चल्दै गर्छ।
तपाईँलाई बोरिङ छ, समस्या कुनै कतातिर केही बोल्न मन छ भने यताउता सुन्दिनँ, म छु है।
होइन, यहाँ सुन न, अब हिजो के भन्थ्यो, त्यसलाई म ब्लक हानिदिन्छु, म त्योसँग बोल्दिनँ, त्यो फटारो छ, त्यो यस्तो रहेछ उस्तो रहेछ भन्ने, अनि आज
म कल मी बोल्नु, I'm here.
हो त भने हो त, ऊ त फटा नै हो।
फेरि त्योसँग जोडिएर अनि मेरो कुरा काट्ने।
म भन्छु ऊ त नरेश त फटा नै हो, ऊ मेरो लागि फटा नै हो। नरेश फटा हो त फटा पनि भन्छु म, मैले भन्न
दाइ, के अरे
अनि
पाउँछु।
ऋतुको र नरेशको केही पनि छैन
तर
यहाँ सुन न, अनि फटा हो भने यहाँ सुन,
आजबाट।
तर तपाईँले
ऋतु
ल्याप्चे हानिदिएको।
नरेशको विषयमा बोल्न पाउनु अधिकार छैन।
आइडीको नाम के छ?
ओके,
आइडीको नाम के छ? ऋतु लभ नरेश छ आइडीको नाम चाहिँ।
राख्छु
अनि जोगी फटा हो भने अनि जोगीको नाम चाहिँ किन राखेको त्यहाँ?
राख्छु म।
राख्छु मैले, मेरो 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 चोइस म राख्छु। रितु लभ नरेश म
अनि भनेपछि अनि त्यसलाई फटा पनि भन्ने, नराम्रो पनि भन्ने, अनि त्यसमा मरिहत्ते पनि गर्ने के हो यार?
भन्छु। माया गर्ने मान्छेलाई त माया गर्ने मान्छेलाई केही पनि भन्न पाउँछ,
What is this behavior?
पुण्य गौतम
भन्न पाउँछ, झगडा पनि हुन्छ,
भनेपछि सब नौटङ्की नाटक हो नि त, होइन? नौटङ्की नाटक हो नि त, लाइकको लागि, भ्युजको लागि, पैसाको लागि नाटक हो नि त।
सबै हुन्छ। माया गर्ने मान्छेलाई झगडा पनि हुन्छ, सबै हुन्छ।
पैसाको लागि, भ्युजको लागि यतिसम्म पनि नगर यार।
म गर्छु, उसलाई म गाली पनि गर्छु, उसलाई म भन्न पनि भन्छु, म सबै गर्छु।
तिमीलाई 5-10 हजार चाहियो, खर्च चाहियो भने बरु भन, एउटा दाईको नाताले बहिनीलाई हामी पठाइदिन्छौँ भएर नेपालमा पुण्य गौतम हुनुहुन्छ, पुण्य गौतमले उहाँ सहयोग गर्नुहुन्छ, उहाँ समाज सेवा गर्ने मान्छे, यसो बेला बेला खर्च हालिदिनुहुन्छ,
तपाईँलाई यदि तपाईँलाई के प्रब्लम ल भन्नुहोस् त।
फोन ल्याएको
डेरा भाडा तिर्दिनुहुन्छ, स्कुटीको तेल सेल लगाइदिनुहुन्छ। तर यतिसम्म हद नदिएर यतिसम्म नौटङ्की पनि नगर क्या,
ए बहिनी शर्मिला दिदीलाई जोइन गरे। पुण्य दाइ एकैछिन हाम्रो समाजसेवा, हाम्रो नारीको सम्मान गर्ने, लागि लड्ने हाम्रो आदरणीय
बुझ्नुभयो नि? उहाँ समाजसेवी आउनु भएको छ पुण्य गौतम, उहाँ त मान्छेलाई किडनी पनि लगाइदिने मान्छे, फोक्सो पनि लगाइदिने मान्छे भने पछाडि घरको भाडा तिर्दिनलाई, स्कुटीमा तेल हालिदिनलाई अब उहाँले त गरिदिइहाल्नुहुन्छ नि, मन खोलेर गरिदिनुहुन्छ नि उहाँले।
शर्मिला दिदी आउँदै हुनुहुन्छ, कृपया हामी उहाँलाई हुन्छ दाइ।
उहाँ नेपालमा हुनुहुन्छ, उहाँलाई।
मैले ढाँटे होइन, रितुलाई पनि सोद्धा हुन्छ, अरू यहाँको बौद्धिक लेभलमा मान्छे छ। मैले एक कल फोन गरेँ भने यहाँ काठमाडौँको मै हुन् भने केटाहरू यहाँ आउँछ मेरो घरमा।
हो।
त्यति बनाएको छु मैले। त्यसले जेसुकै।
ए दिदीको त पुलिस हलदारसम्म साथ छ नि दिदीका, यतिसम्म थाहा छ कि नै? पुलिस हलदार झन् दिदी आम्मामा कुरै छोडिदिनु न।
लु म छुट्टिन्छु कि गफ गरेर?
रितु भनेको?
म रितु दिदी, नमस्ते दिदी।
नमस्ते। तिम्रो कुरा गर्दैछ ऊ भाइले, मिसअन्डरस्ट्यान्डिङ भयो अरे। तिमीहरूको साँच्चै अफेयर हो र?
मेरो कुरा किन गर्नु पर्यो हामी चाहिँ? गर्नु के जरुरत छ मेरो कुरा?
तिम्रो कुरा गर्दै थियो, तिम्रो त्यो बोयफ्रेन्ड हो कि ex boyfriend, I really don't know को हो तिम्रो चाहिँ।
होइन होइन, मैले नि यही कुरा भनेको हो के हाम्रो रितुलाई। नरेश त अब एकदम अब एक्टर हुनुपर्ने मान्छे हो, हिरो हुनुपर्ने मान्छे होइन। खास मैले रितुलाई अघि यही कुरा भनेको हो क्या। अनि मैले बहिनीले चाहिँ यहाँ जोडम दाई भन्यो, त्यही भएर नरेशले चाहिँ खास अब रिलमा गरेको हो क्या बहिनी। रिल र रियल लाइफ अलिक फरक हुन्छ नि त नि होइन। तर मैले यो कुरा अस्ति नै पनि नरेशलाई एकचोटि भन्न चाहिँ खोजे हो, रितु अलि सोझी छ भाइ, अब यस्तो अब फेरि अब हामी अब त्यति टचमा थिएन नरेश र म, हामी त्यही अस्ति उसको कुरामा एकचोटि म जोड्यो, त्यसपछि मैले कहिले उसलाई म्यासेज पनि लेखेन।
अँ उम्।
रितु चाहिँ अलिक सिरियस भयो क्या, गाउँले केटीहरू चाहिँ त्यस्तो हुन्छ कि फेरि अलिक सोझो हुन्छ नि त नि।
गाउँले केटी भन्दा पनि केटीको फिलिङ्स नै त्यस्तो खालको हुने हो कि दाइ, केटी मान्छेको फिलिङ्स।
अनि मैले यो जोडिने नै थिएन, जब अस्ति यो बहिनी रोको भिडियो एउटा पुरा फरीमा आएको देख्यो, अनि त्यसपछि होइन अब चाहिँ मैले बोल्नुपर्छ एकचोटि यो बहिनीलाई जोडेर भनेर त्यसपछि मैले अनि जोडेँ कि बहिनीलाई।
अनि त्यसरी अरूको फिलिङसँग खेल्न हुन्छ त? तिमी त पापी पो रहेछ त बाजे।
मैले त खेलेकै छैन नि। सुन्नु न, तपाईँसँग कोही राम्रोसँगले गफ गर्छ, तपाईँलाई केही कुरामा हेल्प गर्छ, राम्रो मिठा कुराहरू गर्छ होइन, जसले चाहिँ केही कुराहरूमा सपोर्ट गर्छ भनेपछि जसलाई पनि लभको फिलिङ्स हुन्छ नि।
मिठा कुरा गर्दा माया हुन्छ।
जस्तै मलाई कोही छोरी मान्छेले राम्रो गर्छ, मलाई हरेक कुराहरूमा सपोर्ट गर्छ, जुन चाहिँ राम्रा वचनहरू बोलीहरू गर्छ, राम्रो कुराहरू सिकाउँछ, यस्तो गर्नुपर्छ, यति समय यो गर्नुपर्छ, उठ्ने बेला भयो फलान थोक खानुपर्छ भन्छ भने त्यो त लभ अवश्य पर्छ नि।
कोही मान्छेलाई आश देखाउनु पनि पाप हो, पण्डित मान्छेलाई त्यति थाहा चाहिँ छैन।
म त जान्दिनँ त पापको त कुरा,
अनि के को कुरा
के को
पापको कुरा
जान्ने?
तिमीलाई भन्नु पाउनु हो नि त होइन?
म त उहिले माथि उठिसक्थेँ।
तिमीलाई मैले
मान्छेले भनेको पाप र धर्मको कुरा थियो भने त म अस्ति माथि उठिसक्नु पर्ने हो वर्षौँ अगाडि।
अनि अब त्यो खै अब पछि अब अरू अब प्राइभेसी कुरा के थियो थिएन, तर रितु चाहिँ टु डिप गएको रहेछ कि यो कुरामा के, सिरियसली गएको रहेछ कि यो बहिनी चाहिँ के हो। मलाई चाहिँ त्यो
म त दाइ
केटी मान्छे।
देखेर चाहिँ अलिक नमजा लाग्यो कि।
मेरो पनि चाहिँ छैन, म केटी मान्छे, मैले के उसलाई माया नगरेर गएर मिडियामा किन बोल्थ्यो होला, दुनियाँलाई किन भन्थ्यो होला मान्छे होइन? अनि किन चाहिँ मायाको नाटक देखाउनु मलाई
हो, त्यही कुराहरू चाहिँ त्यो भयो क्या।
उसँग अमेरिका जानलाई पनि उसँग मैले माया गरेको होइन। मलाई त नेपालै राम्रो छ यार। मैले सुटिङ गर्छु, म्युजिक भिडियो गर्छु, म त नेपालमै कमाउँछु, म किन जाने अमेरिका? म अमेरिकामा आफ्नो लभ गरेको होइन मैले, थाहा छ कि नै?
नेपाल भनेको जब।
होइन, त्यो त साह्रै राम्रो विचार हो, त्यो त म पनि एप्रिसिएट गर्छु त्यस्तो विचारलाई चाहिँ होइन।
म पनि जान सक्छु विदेशमा, आफ्नो कमाइले म विदेश जान सक्छु, म पनि जान्छु।
तर मान्छे जुन भ्युवर्सको कुरा गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्छ कि रितुलाई बिहे गरेर अहिले लानु न भन्।
तपाईँ नरेशसँग लभ गरेको, नरेशसँग काम गर्नु भनेर मैले आश पनि गरेको छैन ल।
अब कसको कहाँ के छ, के भरिराखेको छ, कता के छ होइन। बिहे भनेको त्यति सजिलै र छिटो पनि हुँदैन, समय लिनुपर्छ विवाहको लागि अथवा उसकोमा जानको लागि। तर केटा र केटी बोल्दैमा, माया प्रेमको कुरा गर्दैमा चाहिँ एकैचोटि बिहा हाम फालेर त कसैले पनि गर्दैन नि त। किनकि मैले त अलरेडी एउटा गरिसकिसकेको छु, देखिसकिसकेको छु नि त मैले।
टाइमको सोचेर अब अलरेडी भइसकेपछि सोच्नु त।